आमा जस्तै के सेम।
घरमा आमाहरू माउलोको आमाहरू सानी
दिनभरि थका लागेको छ, यसरी आफन्तसँग यसरी माथिल्लो घर तल्लो घर जान्छु भन्दा पनि जानु नदिने।
ठिक छ होइन, मैले के भन्थेँ भने नानीहरू छ डाँडामा, सरहरूले देख्नु भएको छ नि घर होइन, त्यो डाँडामा छोडेर नानीहरू छोडेर माथिल्लो घरतिर गइरहन्थ्यो कि मैले
यति धेरै गरेछ कि म मम्मीसँग बोल्छु, म बस्दिनँ। तिमीहरूको मायाले नै
अब नरु, अब ल लु भयो त भयो होइन, ल अब नरु, तिमी नरु, ठिक छ।
सारा संसार देखायो। म आएँ तर लास्टमा आएर घरमा पेल्ने, टर्चर दिने।
तिमीले पाउने भनिसकेको थियो कि
कति अपरेसन गरेर म कति बिजोग भएँ, 2-3 महिना हुनु पाएको छैन। त्यत्रो त्यत्रो खेतीपाती लगाउँथ्यौँ, लगाएर त्यत्रो मकै भाँच्नु पर्ने, ए डोको बाटोले गरम गरम थुपार्नु पर्ने
अनि मैले चाहिँ गरेको थिइनँ, गर्थिनँ म।
गर्थ्यौ नि। गर्नुको लागि त मेरो पीडा बुझ्थ्यौ। घाउ दुखेको छ, मलाई पेट दुखेको छ, न हुन त मेरो घाउ जति नै दुख्दा पनि पेट दुख्दा नि म ठगेर त सुत्थिनँ नि,
अनि मैले चाहिँ गरेको थिइनँ, मैले एक्लै पेलाएको थिएँ तिमीलाई, म गर्थिनँ काम, मैले के गरेँ
मैले गरेकै थिएँ। बर्खामा आउँथ्यौ नि, बर्खामा धान रोप्नु आउँथ्यौ, जान्थ्यौ।
हेर त यत्रो तिमी पनि गरेरै बसेको थियौ कि हाम्रो बच्चाहरू सुरुमा भयो, बच्चाहरूले गर्दाखेरि अलिकति हामी लोस भयो, त्यो बच्चा सिकेटेर बस्नु पऱ्यो परेन।
म पनि त गरेरै बसेको थिएँ सासू ससुरासँग मिलेर।
म पनि दुईजना तर्फी बसियो, एउटा बच्चाले त कति झिझाउँछ भने तिमीलाई दुई दुईवटा बच्चा भनेर म बसिनँ। अनि राखेँ त मैले त्यो।
भयो अब धेरै जति कुरा लगाउ न, जति कुरा मिलाउ, म हिँड्दिनँ, बरु मर्छु, बरु फाल हानेर कहीँबाट बरु झुन्डेर
ल अब हिँडौ होइन, अब ठिक छ, त्यस्तो नभन।
तिमीहरू मर्नु पनि पाउँदैन र यहाँ बस्नु पनि पाउँदैन, तिमीहरू जानै पर्छ।
मरिदिन्छु। कसरी बस्नु पाइँदैन माइजू?
तिमीहरूलाई पुलिसै हालेर भए पनि तिमीहरूलाई लगेरै छाड्छु।
ल लु लग्नु त माइजू, लग्नु, अब लानु न लानु,
लाने नि बोकेरै भए पनि पुलिसै ल्याएर यहाँ त कहाँ छोड्ने त? बाबा वहाँनिर खोलिराखेको छ, तनाव दिइराखेको छ।
तर यति धेरै कि म मम्मीसँग बोल्छु, फोन लगाइदिनु।
अब यति तिमीलाई दुःख भयो होइन,
के तनाव दिनुभयो तपाईँहरूले? मैले मम्मीसँग
मम्मीसँग बोल्नु पर्दैन, जानै पर्छ।
दिनु त।
किन बोल्नु पर्दैन? मेरो मम्मीसँग बोल्नु पाउँदैन माइजू?
हो, बोल्नु पर्छ, तर जानुपर्छ वहाँनिर ठाउँमा
तपाईँहरूले यसरी गर्दा हुन्छ?
ल
गएर
के फोन लगाइदिनु
ल फोन,
मम्मीलाई पनि झिकाउने,
यहाँ? म पनि मम्मीसँग
ल ल त्यहाँ
ठाउँमा गएर बोल्ने मम्मीसँग पनि,
बोल्छु,
त्यहाँ
बाउमाइती ल्याउने चुत्त नपरेको ठाउँमा।
मलाई यस्तो गर उस्तो गर भनेर। सायद म मम्मीसँग फोन त चलाउन जानु हुँदैन, मलाई यस्तो यस्तो गरेछ म टाकटुक भनिदिन्छु।
के उनीहरूको भान्दाको मात्र काम छैन।
रुनिसकेको छ कि अब लु तिमी अब ठिक छ त, धेरै अब
फोन चाहिँ लगाउ न, किन रोकछेक गर्छौ?
हिँड,
फोन लगाइदेऊ न, फोन लगाइदिनु।
यति धेरै यति धेरै अर्काको छोरी लिएर त्यतिकै हुन्छ।
ठिक छ त। अब यस्तो आलो तातोमा यस्तो नगर भन्नु होइन, आवेशमा नगरौँ होइन।
अर्काको छोरी लिएर अर्काको छोरीले के खोज्छ?
मम्मी पनि उहाँ हुनुहुन्छ, अलिकति तपाईँ दुख दिनु होइन।
शिरमा सिन्दुर, श्रीमानलाई यहाँ सजाएर हिँडिन्छ के, तर त्यो पनि दिएन।
अहिले यहाँ रुइराखेछ होइन, उहाँ आवेशमा फेरि त्यो मम्मी पनि के हुन्छ होइन,
त्यो पनि सही कुरा
के बिरामी हुनुहुन्छ मम्मी?
होइन अब छोरी बिरामी नै छ अहिले, यहाँ
मेरो मम्मी पनि बिरामी हुनुहुन्छ सर,
के बिरामी हुनुहुन्छ?
छोरी रुइरहेछ, उहाँ आवेशमा केही भइहाल्यो भने होइन सरहरू, म त्यो भन्न चाहन्छु
पाटे घरमा घाउ भएर अपरेसन गरेर भर्खर जानु भएको छ मेरो मम्मी पनि।
हो।
ठिक छ, अब टर्चर नदिउँ न त उहाँको
मेरो बाबा पनि, मेरो मम्मी बाबा पनि दुखी नै हो।
नभन्नु। आवेशमा त म उहाँ पनि मम्मी हामी
अनि तपाईँले दाउराले चाहिँ किन कुट्नु भएको नि?
दाउराले होइन सर, हातले पनि पिटेको।
मैले दाउराले चाहिँ पिटेको छैन नि होइन।
पिट्दाखेरि खाटमा लड्दा पिट्दाखेरि म भाग्नु खोज्दाखेरि म जान्छु तैँले यति गरिस् भन्दाखेरि मलाई घरमा
मैले उमा खै
दाउराले त पिटेन होला।
ढोका थुनेर किन पिट्दैन सर? तपाईँहरूलाई के थाहा? बुढाबुढी बिचको कुरा, घरभित्रको कुरा।
मैले दाउराले चाहिँ पिटेको छैन। हो, हातले चाहिँ होइन ढाँटल ढुटो हुन्थ्यो, कुटे त्यस्तो हुन्थ्यो। तर हाम्रो यस्तो झगडा बारम्बार भइरहेको थिएन, यस्तो हाम्रो झगडा भएको चाहिँ निकै नै भयो कि 2 महिना क्रस भइसकेको थियो। र पनि
ल्याइदेखिको टर्चर दिएको हो, 2 महिनाको झगडा किन कुरा गर्ने? तर यतिसम्म हुन्थ्यो, तर गाउँघरको मान्छेलाई ए दुनियाँलाई मैले भनेर पनि हिँडेको थिएन।
ठिक छ त, तिमीले अब
जे भए पनि अर्काको छोरासँग आएको गरी खान्छु, म लडेर गरी खान्छु, इज्जत फाल्दिनँ भनेर मैले सोचेर बसेर गरेको पनि थिएँ, खाइ पनि राखेको थिएँ के।
गरेको पनि हो कि तिमीले पनि गर्ने ठाउँ छ र मैले पनि गर्ने ठाउँ छ।
बरु यति धेरै
तिमी अब यति बस्दैनौ ओर्दैनौ भने अब ठाउँ छ त सबै, तिमीले पनि गर्ने ठाउँ छ भन्नु, सबै छ अरे। तिमी नरुव कि मलाई पनि हुन्छ होइन, तिम्रो माया नभए म यतिन्जेल भन्नु
म गाउँघरको साथीहरूलाई, जेठानी देउरानीलाई हेर्थेँ,
तडपेर म हिँड्दिनँ होला भन्नु। तिम्रो आँसु झर्नु र मेरो आँसु झर्नु एउटै हो।
सबैको मभन्दा 3-4 वर्ष पछि लिएको सबैको घरमा बुहारीहरूलाई भित्राउने, सिन्दुर पोते पहिराउने, तर मलाई फुक्का एउटा कापा केही दिनु सकेन।
हेर यस्तो लभ म्यारेज भयो, माया ममता भयो, मैले गल्ती गरेछु, यहाँ हेर ल ठिक छ, मेरै कमजोरी हो, मेरै कमजोरी भइसक्यो भयो, यहाँ देखिसक्यो सबै मिडिया साथीहरूले। तिमी नरुव, तिमी रुनु र म रुनु
किन रुनु? म रुनु पाउँदिनँ, मलाई दुःख लागेको कुरा भन्नु पाउँदिनँ मैले।
पाउँछौ पाउँछौ, तर नरुई भने कि
अघि नै किन मिडियालाई बन्द गर्नु लाउनु भयो? तपाईँहरूको कुरा मात्रै सुनेर मलाई दुःख लागेको कुरा भन्नु मन लाग्दैन।
ल भन त हो ल होइन होइन, तिमी छोडेर हिँडे पनि गलत
मैले पनि त त्यत्तिकै त छोडेर हिँडेको होइन नि। मैले मलाई मेरो छोरीहरूको माया छ, जन्म दिएर कति दुःखले हुर्काएको मेरो नानीहरू।
बाटोमा हिँडाउन छ होइन, होइन गलत बाटोमा छैन तिमी, ल ठिक छ होइन।
मेरो वर्षको हुँदादेखि नै मलाई धेरै टर्चर, मलाई धेरै उहाँको सम्झिन्थेँ मेरो नानीहरू।
मैले पनि भन्थेँ कि ल भन होइन, मैले तिमीलाई के चाहिँ टर्चर दिएँ हौ त्यस्तो?
मेरो अलि सुन्नु पहिले, मेरो नानीहरू सानो छ,
अब म पनि सँगै हामी एकै ठाउँ त्यो नानी नै खेलाइराखेको भए त हाम्रो
फेरि इज्जत त्यसै गयो, उसै फाल्यौ, ठिक छ,
झन् रिन कति गाडिन्थ्यो। तिम्रो इज्जत राखेन भने तिमी सही ठाउँमा बाटोमा छौ र तिमीलाई छैन, मलाई विश्वास छ।
यसै फाल्यो। म कहिले पनि विषय हुँदिनँ, म टाढा जान्छु त सही, मेरो आफ्नो बुद्धिले हिँड्छु।
हो, मलाई विश्वास थियो तिमी यति गलत बाटोमा हिँड्ने खालको भए त म यत्रो दिन 7-7 दिन बाइकमा हिँडेर यत्रो यत्रो उ गरेर किन गर्थेँ र? मलाई पनि माया यस्तो गर्छ, विश्वास दिलाएको छ भनेर नै मैले खोजेको हो। तर मैले मिडियामा यस्तो गरेँ, तर सबै मम्मीहरूले भन्छ कि मलाई नै ऊ कराउनु ल्याउनु भयो।
कराउ किन कराउँदैन? घरकोपट्टिको त इज्जत फाल्यौ फाल्यौ, ससुरालोपट्टि माइतपट्टि इज्जत फाल्यौ, अलिकति सल्लाह हुँदैन? यसो भेटेन मम्मी बाबा हामी अब यसै गरौँ कि नगरौँ भन्ने सल्लाह हुन्छ हुँदैन? इज्जत रह्यो ससुरालीहरूको, कहाँसम्मको कसले केसम्म भनेको छ भन्नु त?
हो, मैले अब मैले चाहिँ कसरी चाहिँ अब मैले के चाहिँ गरेर
अनि तपाईँले ससुरालमा चाहिँ सोध्नु भएन छोरी हराएपछि?
होइन, मैले सोधेको होलिया पनि हालिसकेँ बाबा, अब होलियामा हालेँ, मिडिया भयो, पत्रिकामा पनि दिइसकेँ, कहाँ चाहिँ गयो त बाबा, कस्तो भयो, पैसा एक रुपियाँ थिएन बा, के खायो के खाएको छैन भनेर मैले बारम्बार मम्मीलाई भनेको।
अँ अँ अँ।
उहाँहरूले के भन्नुहुन्छ, नखोज्नु बाबु नखोज्नु, एक दिन आउला भन्थ्यो,
हो ठिक भनेको।
एक दिन आउला। अब उनीहरू होइन 6 महिनै फोन नगर्देला, होइन एक वर्षै गुपचुपमा बस्देला बा, उनीहरूलाई कोही अहिले पो यो ठाउँमा भेटेर हामी यो बोलिरहेको छौँ, भोलि अर्कै अवस्थामा भेटेको भने हाम्रो अवस्था कस्तो हुन्थ्यो होइन। त्यही भएर मैले खोज तलास गरेको।
अघि कति मेमोरी गर्नुभएको थियो, फुल भएछ नि।
अब
अब ठिक छ सर, अब उसले अब त्यही
अनि तपाईँको श्रीमती त जाँदिनँ बस्दिनँ भन्नुहुन्छ तपाईँसँग।
होइन, अब किन होइन, अब लिएर जाँदैन
मेरो छोरीहरूको त माया छ, मेरो छोरीहरू लिएर बरु एक्लै भए पनि म बस्छु, माइतमा गएर बस्नु भने मेरो बाबाले उठाएर दिएको होइन, माइतमा गएर बस्ने इज्जत पनि दिएन सर।
तिमी होइन जहाँ बस्छौ म होइन,
भयो, साथ चाहिँदैन अब मलाई, पुगिसक्यो।
ठिक छ त।
कुन मुख लिएर बस्ने तिमीहरूसँग बस्ने सँगै साथीसँग सँगै बस्नु भनेर एउटा बुद्धि भयो।
तर हेर
यति धेरै बेइज्जत भइसकेपछि आजै म बुढीलाई सँगले राख्छु भने लाज हुन्छ हुँदैन?
मैले
अलिकति बुढीसँग बस्छु भन्ने कुरा थाहा थियो भने किन आफैको खोजेनौ?
हो तिमी सही, तिमी
हामीले भनेको पनि थियौँ, यहाँ छौँ नखोज्नु, दुःख नपाउनु, पैसा खेर नफाल्नु, हामी 2-3 महिनामा आउँछौँ भनेर भनेकै थियौँ त।
अनि तिमीहरूले होइन, तिमीहरूले अलिकति तिमीहरूको पनि त गल्ती छ नि त।
के को गल्ती हो हाम्रो?
इन्डिया
मेरो नानी बच्चा त्यत्रो 7 वर्ष लागेको बच्चालाई छोडेर हिँड्नु मेरो गल्ती हो, तर हिँड्नुको पनि बाध्यता हुन्छ, बाध्यता हुन्छ के?
होइन होइन, त्यो पनि गल्ती होइन
कसैले आफ्नो बाल बच्चा त्यत्रो छोडेर सुटुक्क हिँड्दैन।
त्यो। अनि किन तिमीले इन्डिया छौँ भनेको? मलाई त तिमीले
यहाँ छौँ भने आउने 2-3 महिना हामी कमाएर आउँछौँ भनेर के त थियो त? के सम्पर्कविहीन भएर चुपचाप मरेको कि बाँचेको भनेर तपाईँहरूलाई
अनि तिमीहरूले अनि फोन गरौ त नानीसँग, ए बच्चन म यहाँ काम गर्नु थालेँ कान्छा, म यसरी तपाईँ
भनेकै त इन्डिया पुगेको, काम गर्नु थालेको, नानीहरूसँग बोल्नु भने अब
हो थाहा छ तिमीहरूले कम्तीमा पनि कान्छा म यहाँ काम गर्नु थालेँ है, तपाईँ काठमाडौँबाट
मलाई पुगिसकेको, अब इज्जत रहेन रहन।
अनि नानीहरूसँग चाहिँ बोल्नु पर्थ्यो नि त बहिनी तपाईँ।
बोल्नु भने सर अब आफ्नो मन थाप्नु सकिँदैन। अलिक बादमा म नानीहरूसँग अलिक कुरा गर्दै भनेको थिएँ, म नानीहरूसँग अहिले बोल्दिनँ, म पछि बोल्छु भनेर मैले भनेको पनि थिएँ।
अँ। अनि नानी होइन नि, अब आफ्नो नानी हो, मन त थामेर हुन्छ, कसरी हुन्छ, बोल्नु त पर्थ्यो नि हजुर।
तर 1-2 महिना पुगेको भएपछि म आउँछु भनेकै थिएँ।
इन्डिया छु भन होइन, तर मैले अब ठिक छ मसँग
तपाईँलाई श्रीमानको माया लाग्दैन?
ठिक छ, ठिक छ, अब धेरै राम्रो गर्नुभयो।
उहाँहरू अब मैले ससुरालको इज्जत फालेछु, सबै फालेछु होइन, उहाँहरूले
अब त सरी भनेर घुमेर आउँछ नि इज्जत भन्ने कुरा होइन। जति पनि मेरो साथीहरू छ मलाई कति के भन्यो होला, अलिकति बुझ्नुपर्छ पर्दैन?
ल सकियो सकियो तर मैले बुझिनँ, मै नराम्रो भएँ, तर ठिक छ तिमी अब होइन,
सब नराम्रो, सब नराम्रो, यति धेरै को को यो मिडियामा को को संलग्न भयो सबै नराम्रो।
अब ठिक छ म अब
तर सँगै बस्ने इज्जत चाहिँ लिएर आएनौ।
ल नबसे भने
अब कुन मुख यति धेरै इज्जत फाल्यौ, अब म कुन मुख लिएर तिमीहरूको साथमा रहनु?
होइन, अब ठिक छ त तिमीले लड्ने ठाउँ छ के भन्नु, लड्ने ठाउँ छ, धेरै ठाउँ छ। मम्मीले पनि त्यही उ गरिरहेछ, तिमीहरूलाई म खोजेर मम्मीले पनि भनेछ कसरी राख्छस् भनिसक्नुभयो मम्मीले होइन।
मैले चाहेको थिएँ मेरो अधिकार पाएँ, श्रीमानसँग पाउने अधिकार पनि कति खोजेँ मागे, सासू ससुराबाट पाउने कर्तव्य पनि खोजेँ, तर वास्ता व्यस्ता भएन।
मम्मीले कसरी राख्छस्, अब कुन मुखले राख्छस् भनिसक्नु भएको छ। उहाँलाई लगेर मम्मी तपाईँ राखेर भोलि राखेर म कुरा गर्छु कि हो मेरै गल्ती भएछ त।
म अजात त होइन नि, अजात भएन नि।
ठिक छ,
अर्काको छोरी लिएर गरिदिनु पर्ने कर्तव्य के हो?
तिमीले यति मैले नगर्नु बित्तिकै मलाई यतिको गर्नु, यति भन्नुको लागि तिमी यहाँ तडपेर आयो होइन त?
रात र दिन घरमा कति भन्थेँ मैले, यति मात्रै होइन, कति कुरा दुःख लागेको छ मलाई यहाँ।
ठिक छ, तिमीलाई दुःख लाग्नु हुन्छ।
यति धेरै मेरो साथी सङ्गी आफन्त, मेरो बाबुमाइतीले कति गरेको होला।
मैले भन्थेँ मैले भन्थिनँ भनौँ, मैले तरिका गर्दैछु। अब केही
अनि आमालाई चाहिँ किन फोन नगर्नु भएको तपाईँले? बहिनी?
मम्मीलाई फोन गरौँ भने मम्मी सम्झाउनु उल्टे लाग्नुहुन्छ कि भनेर डर लाग्यो, त्यही भएर नभनेको।
कतै कन्ट्याक्ट दिएँ भनेर बसेको थियो के बसेको थियो।
कसैसँग मैले नबोलेको, भन्नुको लागि त भनेको थिएँ यहाँ छु भने।
तिमीहरूलाई कसले पैसा दिएर यति टाढो आयौ त?
पैसा भन्ने कुरा हामीसँग पनि हुन्छ अलिअलि। ए नानीहरूलाई
अनि श्रीमानको माया लाग्छ कि लाग्दैन?
माया त लाग्थ्यो सर, तर यति धेरै इज्जत फालिसक्यो अब माया भएर, मायाले हुँदैन रहेछ सर।
इज्जत फ्यालेको छैन कि होइन तिमीलाई।
इज्जत कसरी फालेन? मेरो मुखमा मेरो अनुहारमा थुक्ने कति भयो, मेरो बाउ माइती, मेरो साथी सङ्गीहरू देश विदेश सबै पुगिसक्यो।
तर यो कुरा
यति भएर पनि आज मेरो श्रीमतीसँग बस्छु भनेर इज्जत लिएर आएको छौ?
होइन, ठिक छ त। अब बस्दैनौ भने पनि सबै कुरो छ कि कानुनले, कानुनहरू सबै छ।
बस्दिनँ म। मेरो छोरीहरूको त धेरै माया छ, छोरीहरूसँग लिएर बस्छु, माइत गएर बस्छु भन्दा पनि मैले पाउँदिनँ।
तिमीले
अब
हेर त कति मजाले म दाउरा ओसार्दैछु भनेर त्यति गरेर। अनि नम्बर के पार्यौ त? स्विच अफ छ त, स्विच अफको स्विच अफ छ।
सबै फालिदिएको,
तिमीले अनि नागरिकता पनि लिएर हिँडेछौ।
सबै भरायो। नागरिकता सागरिकता फोटो सबै। नागरिकता फोटो किन चाहियो? यति धेरै बेइज्जत भइसकेपछि आवश्यक छ नागरिकता फोटोको? छैन नि आवश्यकता।
ठिकै छ अब होइन। तिमीले यदि भन्दा मैले
मलाई यति धेरै सबै गाउँले बाटो पनि नराम्रो।
गाउँले बाटो होइन कि तिमी सही बाटोमा छौ, सही ठाउँमा छ तिमी, त्यो
म सही भएर हिँडेको छु, सही ठाउँमा बसेको छु, कसले गलत भन्छ? हो, घर छोडेर हिँड्नु, त्यत्रो बालबच्चा छोडेर हिँड्नु मेरो गलत हो, तर बाध्यता र उसले गर्दाखेरि हिँड्नु परेको हो।
भन्दैन।
मैले त्यत्रो बच्चा छोडेर हिँड्नु कसलाई मन हुन्छ?
ठिक छ, ठिक छ,
हरेक पीडा सहेर त्यत्रो नानी जन्मे पेटदेखि भएदेखिको तनाव र टर्चर अब त मेरो छोरीले यत्रो भयो, मागिजाने तागिजाने भयो। म सधैँको लागि बिर्सेर हिँडेको थिइनँ, अलिक भएर मेरो छोरीले पनि राम्रो गर्दै जान्छु, छोरीहरू त्यतिकै बहिनीहरूसँग बस्छ र लिएर आउँछु भन्ने सोचेको पनि थिएँ, तर त्यस्तो सोच पनि भताभुङ्ग पारिदियो।
ठिक छ। मैले अब ठिक छ, मैले नि नराम्रो गरिसकेछु त, ठिकै छ। अब मैले मिडिया साथीहरूलाई बोलाउनु हामीले गल्ती भएछ होइन।
धेरै राम्रो गर्नुभयो, धेरै राम्रो। आफ्नो घरपट्टिको त इज्जत गयो गयो, अब ससुरालीको इज्जत राखिदिनु भयो एकदम। म अब यत्रो फिजाइसकेपछि अब म राम्रो छु भन्ने सोच्नु भयो होला नि, होइन?
ल म नराम्रै भएँ त, नराम्रै तर्फमा गइसकेछु त, म गलत बाटोमा गएछु त,
सोच्नु भयो? गयो गयो, मेरो बाउमाइतीको इज्जत कहाँसम्म फाल्नु भन त?
म गइसक्यो त, फ्यालिसकेँ त।
आफ्नो घर मेरो इज्जत बुढा।